हेलो हेलो, नमस्ते नमस्ते। आज चाहिँ हामी यहाँ पुरै काम नभएर बाटो बाटोमा हिँडिरहेको छ। हाई मम, के आरेन ब्रा होइन भिडियो मी। ए आमाले चाहिँ कसलाई भनिरहेको भन्दै हुनुहुन्छ क्या। आएन ल तामाङ कुराबाट कसलाई भनेको भन्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ काम नभएर बाटो बाटो हिँडिरहेको छ यतिकै। हामी चाहिँ यहाँनिर लौडाँडातिर यसो काम छ कि, अनि त्यही भएर हिँडेर गइरहेको छु क्या। अरू बेला चाहिँ जहिले स्कुटीमा हिँडिरहेको थियो नि त, अनि आज चाहिँ पुरै लेफ्ट राइटमा छ। अनि आमा म हामी चाहिँ उता उता कोठामा बस्नु त, उता आमाले चाहिँ मोमो चाउमिन सबै बनाउनुहुन्थ्यो क्या। अनि हामी त्यहाँ खाजा खानु जान्थ्यो जहिले। अनि आज कति दिन पछाडि भेट भएको। अनि हामी चाहिँ अलिअलि काम परेर लौडाँडातिर घुमघाम पनि यसो भनेर निस्किरहेको छ क्या। आमा पनि आउनु भएको रहेछ। आमा अनि दिदी म दुईवटा बुढाहरू हामी चार कति चार पाँचजना यहाँ हिँडिरहेको छ बाटोमा पुरै। हामी चाहिँ यहाँ पुरै गल्ली गल्लीमा हिँडिरहेको छ यहाँ। जताबाट छिटो पुग्छ त्यतैबाट क्या, गल्ली गल्लीमा। मलाई त बाटो थाहा छैन नि त, अब आमालाई त थाहा छ नि त। अब आमाले यहाँनिर यताबाट जाउँ यताबाट। आमाहरू त कति वर्ष भयो होइन काठमाडौँ बसेको, हामी पनि नयाँ नयाँ हो, त्यही भएर बाटो थाहा छैन नि त। अनि यो भित्रभित्रबाट गल्ली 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 है कस्तो यता त है, आमै भित्रभित्र हेर्नुपर्छ फेरि गल्ली गल्ली छ गल्ली गल्ली। म चाहिँ फर्स्ट टाइम आएको यतातिर। ए नारायण टाढो हो, नारायण टाढोको अलिकति तल भित्रभित्र के। यो चाहिँ हो नारायण टाढोको पुल। यहाँनिर पुरै खोला हेर्नु कस्तो उयो पर्छ खोला, के भन्नु। बर्खामा फेरि यो यति पानी हुन्छ नि, यति धेरै हुन्छ क्या, यस्तो फोहोर पानी नै हुँदैन क्या, सफा हुन्छ पुरै यो साइडमा। हिँड हिँड छोरा। अहिले चाहिँ हामी यहाँ नारायण टाढोको पुल कटेर पनि यता माटो कटेर यता तल उयसमा हिँड्दैछु कि यहाँनिर पुरै बच्चाहरू बोकेर, यो फुच्चे बोकेर। अब यो बच्चाहरू हिँड्नु सक्दैन नि त धेरै, अनि पुरै पछाडि बोकेर। हजुर यता चाहिँ यस्तो छ। अघि नै नारायण टाढोको पुलमा चाहिँ अलिक उता त्यही खोला यता बग्ने हो, यता छ। हामी चाहिँ हिँड्दैछौँ बाटोतिर, अझै पनि आउन बाँकी नै छ। त्यसका बादे बच्चा बोक्दा बोक्दा काँधै दुखेर मन लागिसके। कस्तो टाढो रहेछ हौ यहाँ। त्यो स्कुटी बाइकमा त यति नजिकै जस्तो लाग्छ नि त, कति टाढो क्या। अझै हिँडिरहेको छ हामी यहाँ पुरै। यस्तो बाटो छ यस्तो पुरै यता फेरि यहाँनिर यस्तो बाटो छ। हामी चाहिँ यहाँनिर पुरै बहिनीलाई भेटेर पनि घर फर्किँदैछ अहिले चाहिँ पुरै। कस्तो घाम आयो आउनु रहेछ यहाँ सिधा यता। किन चाहिँ ऊ त्यो पारी पारी हिँडेर गएको थियो हामी, अहिले चाहिँ यहाँ यता यसमा हिँडेर। अब फेरि उ त्यो उयोबाट उता जानुपर्छ हामी पुलबाट। हामी चाहिँ उता पारी वारी पारी कता हो कता त्यता उता जानुपर्छ त्यो पुलबाट। गाडीको लाइन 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 गाडी पुरै। हिँड न हिँड, डर लागेर उसलाई चाहिँ। हामी चाहिँ यहाँ पुलमा हिँडिरहेको छ पुरै। अघि उता थियो, अहिले चाहिँ यहाँ पुलमा हिँड्दै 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 आइरहेछ। कस्तो चिसो हावा चलेको क्या।
मेरो फुच्चा यहाँनिर पुरै। यो खोला छेउछेउमा चाहिँ यस्तो उयो छ कि, खोला भन्छ कि के भन्छ हो यो, पुरै फोहोर पानी आउँछ यहाँ पुरै। यता चाहिँ यस्तै मान्छे हिँड्ने ठाउँहरू छ क्या पुरै। यहाँबाट सिधा गयो भने चाहिँ नारायणटार पुलमा पुग्छ हामी अब। यसरी हिँड्दै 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 खुट्टा दुखिसक्यो पुरै हिँड्दै हिँड्दै। बेलुका कति 4:30 हुन लागिसक्यो। नानी चाहिँ स्कुलबाट आउने टाइम हुन लागिसक्यो नि त, अनि त्यही भएर छिटो छिटो हिँड्दा छ हामी। यहाँ फुच्चे चाहिँ तर बिचरा यहाँ मेरो फुच्चे यहाँ हिँडिरहेको छ कि। 4:30 बजी ठ्याक्क छुट्टी हुन्छ, त्यही भएर 4 बजे हिँडेको त्यहाँबाट हिँड्दा हिँड्दा सासै फुलिसक्यो। फुच्चे बोकेर यस्तो दुखिरहेको छ पुरै। आऊ चाहिँ नानीको स्कुल आइसक्यो, अब नानीलाई लिएर जानु पऱ्यो, ढिला भइसक्यो। त 4 उयो भइसक्यो।